तँलाई के पता नि म नक्कली भए पनि। अझै आएनन् यिनीहरू।
यिनीहरू त सधैँ यस्तै गर्छ।
छिटो गर, खेल खेल्न जान ढिला भइसक्यो।
छिटो आउनु पर्दैन, आज मात्र त खेल।
म पनि आएँ हो।
बत्ती बोलेको कि नै त्यसै नचिचा।
म पनि आएँ हो।
ल अब खेल खेल न त।
यति यति पानी खेल।
नाइ नाइ, हुँदैन के, म खेल। ला, घन्टी नै बज्यो।
सर पनि आउनुभयो।
गरी।
Morning class.
Good morning, sir. Thank you, sir.
A, thank you sir.
सुरजले भित्रमा I love you भनेको थियो। हो सर।
ल अब सबैजनाले पाठ 5 पेज नम्बर 20 पल्टाऊ।
फर्लेक फर्लेक।
पल्टे पल्टे पल्टे।
पल्टायौ सर।
सर।
पाठको नाम के रहेछ भन त?
सेभेन कुन जाउनु भाइ?
बालविवाह भनेको के
यी त 6B।
नाइ सर।
बालविवाह भनेको कानुनले तोकेको उमेरभन्दा कम उमेरमा विवाह गर्नुलाई बालविवाह हो।
त्यो कति उमेर हो सर?
18 वर्षभन्दा कम उमेरमा विवाह गर्नु नै बालविवाह हो।
ठुलो भएपछि हजुरको मेरो बिहामा हजुरलाई बोलाउँछु है।
हुन्छ, तिमीले मात्र होइन, सबैजनाले बोलाऊ है।
हुन्छ सर।
ल, छुट्टी भयो।
सुरजको गर्लफ्रेन्ड है, सुरजको गर्लफ्रेन्ड। सर, बालविवाह भनेको के हो हामीलाई बुझाइदिनु न।
बालविवाह भनेको कानुनले तोकेको उमेरभन्दा कम उमेरमा विवाह गर्नु नै बालविवाह हो।
त्यो कति उमेरमा हुन्छ?
18 वर्षभन्दा कम उमेरमा विवाह गर्नु नै बालविवाह हो।
सर, म ठुलो भएपछि हजुरलाई मेरो बिहामा बोलाउँछु है।
ल ल।
हुन्छ, तिमीले मात्र होइन, सबैले बोलाउनुपर्छ है।
हुन्छ सर। ल, छुट्टी भयो।
घन्टी लाग्यो।
भोलि भेटौँ न सबैलाई।
हुन्छ सर।
गीता, तिमीले पढ्न किन एस्केप नगरेको?
अनि मेरो घरमा काम हुँदैन नि त्यो।
तिमीलाई तिम्रो माया लाग्दैन?
लाग्छ। हुन्छ। पलकैमा दिल बज्यो
तिम्रो जौवाना। गीता, तिम्रो लागि अहिले लिप ल्याइदिएको छु।
मलाई चाहिएन।
कति रिसाएको? आज मात्र त
ल ल, हुन्छ। गर्नु ल।
तिमीलाई डर लाग्दैन र?
लाग्छ। ल ल, हुन्छ, म गएँ घर।
ए।
यता गऱ्यो आफै, उता गऱ्यो आफै, सबै काम आफैले गर्नुपर्छ। एउटा छोरो भनाउँदो छ, पल्ला गाउँकी केटी लिएर 7 महिनादेखि कता हो कता, आफ्नो नाकमुखै देखाएको छैन। एउटी छोरी चाहिँ केही भनेकै मान्दिने, कसरी घर खान्छ कुनी। छोरी, ए छोरी, यता आऊ त, काम छ।
भन्नु के भयो आमा?
जाऊ त, मलाई भान्सामा गएर खाना पकाउन सहयोग गरिदेऊ बा, जाऊ त बा।
ए ल ल।
आमा।
कहाँबाट सवारी भयो महाराजको आज? 7 महिनादेखि आफ्नो नाक मुख देखाएको छैन।
हामी आइसक्यौँ आमा अब।
को हामी एक्लै छौ त तिमी त?
ज्वाइँले पनि लिएर आएको छु आमा।
पेट त यत्रो बनाइरहेछौ त।
उनी प्रेग्नेन्ट छिन् आमा।
प्यारेङ्गो?
प्यारेङ्गो होइन क्या, गर्भवती छिन्।
ए, गर्भवतीलाई प्यारेङ्गो भनिन्छ?
अँ।
नगर्नु काम गरिहाल्यौ, अब आरती न सारथी बेलैमा ल्याए पो हुन्छ त। यत्रो पेट बनाएर आएपछि के को आरती गर्नु? ल जाऊ अब।
माइकल नजिक।
छोरा, तिमीलाई आफ्नो कोठा त थाहा छ? साँझ भइसक्यो, अहिलेसम्म उठेको छैन। कतिखेर उठ्ने हो कुन्नी। छोरा, ए छोरा।
हजुर आमा।
यता आइज त, तँसँग मेरो एउटा कुरा छ।
के सल्लाह होला आमा?
तेलु सहर जाने कुरा के भयो?
म एक दिन आजै जाने विचार गरेको छु।
ल ठिकै गरेछस्, यताको चिन्ता नगर। मैले पहिलेदेखि घोक्दै आएको कुरा हो।
पेटमा के छ?
जानु, राम्रोसँग जानु, हगाएपछि फोन गर्नु, खाना खानु, ल है।
अहिले त रोइदैन, रोइदे रोइदे।
बुहारी, त्यो त रुनै पो थाली त, सधैँ छोडेर जानु लागेको त होइन। बरु मैले भनेको एउटा कुरा मान त, जा गएर चारवटा वस्तुलाई घाँस हाल्दे।
हुन्छ मम्मी।
म पनि भाँडा माझ्दै गर्छु। मैले भाँडा माझेर भ्याइसकेँ, ऊ अहिलेसम्म आएकी छैन। कस्तो नपत्यारी रहेछ, यत्रो बेर लाग्छ नि चारवटा वस्तुलाई घाँस हाल्न पनि।
मम्मी हालेर आएँ।
अब जा गएर एक भारी घाँस लिएर आइज।
मम्मी मेरो धेरै पेट दुखेको छ।
धेरै नाटक नगर, जा गएर एक भारी घाँस लिएर आइज, म त्यतिखेरसम्म दाउरा लिएर आउँछु। जा लिएर आइज, जा छिटो। जा छिटो गएर लिएर आइज, एक भारी घाँस ल्याउन के को नाटक थियो र? जा छिटो।
Be serious, be serious, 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 serious.
Mummy, mummy, नानी, नानी, मम्मी, मम्मी।
भाउजू, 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 के भयो हजुरलाई? भाउजू, आमा, आमा, यता आउनु न, भाउजूलाई के भयो?
के भयो बुहारीलाई?
भाउजू, भाउजू,
बुहारी,
भाउजू, के भयो हजुरलाई? उठ्नु। भाउजू, भाउजू।
बिचरा रिताले आफ्नो सासु आमाको मायै पाइनन्।
रिता, भाउजू उठ्नु के? भाउजू।
गर्भवती भएको बेला हप्ता हप्तामा स्वास्थ्य चौकी जानु जानु पर्थ्यो।
बिचरा रिताले गर्भवती भएको बेला पौष्टिक खानेकुरा पनि खान पाएनन्। लासलाई अब मसान घाटमा लैजानुपर्छ।
ल ल ल ल।
हात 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 हातै हात छ, हात छ।
किताब कापी चाहिन्छ, पढ्नलाई किताब कापी चाहिन्छ। त्यसै गरी बाल विवाह नगरौँ भनेर समाजमा चेतना फैलाउनुपर्छ। सबैलाई नमस्कार। हामी कक्षा 6 का बालबालिका, हामीले एउटा सानो नाटक गरेका छौँ। यो नाटकले भन्न खोजेको, हामीले सानो उमेरमा विवाह गर्नु हुँदैन। विवाह गरेमा निकै कष्टहरू भोग्नुपर्छ। हामी ठिक समयमा ठिक उमेर पुगेपछि मात्र विवाह गर्नुपर्छ। विवाह गरेपछि गर्भवती त भइन्छ नि, गर्भवती भएको बेला हेरचाह लगाउने, समय समयमा अस्पताल जचाउन लैजाने, पौष्टिक खानेकुरा खाने जस्ता काम गर्नुपर्छ। यति भन्दै म मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
नमस्ते।